अब त्यो कुवा जाने बाटो नगएर ती दुई आइमीहरू चाहिँ तल मसान घाटतिर लागे अरे क्या। आवाज चाहिँ एकदम त्यो कुचो एकदम मजाले नै सफा गरे जस्तो आवाज चाहिँ आइरहेको छ। बिहानको चाहिँ 4 बजिसकेको थियो अरे। त्यो पुलमा आएर अलिकति अगाडि गइसकेपछि चाहिँ बुवाले एउटा आकृति देख्नु भएको छ क्या अगाडि। बुवा जति चाँडो त्यसलाई हिँडेर भेटाउनु खोज्नुहुन्छ अरे त्यसलाई, त्यो चाहिँ त्यति नै चाँडो हिँड्छ अरे क्या।
हजुर।
अनि अलिकति पर गइसकेपछि चाहिँ बुवालाई चाहिँ अब शङ्का लागेछ है, अब यो पक्कै पनि गतिलो चिज अब मान्छे त होइन, केही न केही हो यो आकृति अथवा भूत प्रेतै हो भन्ने भएछ बुवालाई।
होइन,
अब चाहिँ डर लागेछ क्या बुवालाई त्यो पुल कटिसकेपछि।
तिनीहरू गुनगुन गर्दै आउने, तर कुरा चाहिँ के भइरहेछ नसुनेको, गुनगुन चाहिँ सुनिरहनु भएको छ। पास हुने बित्तिकै तल पुलबाट चाहिँ उहाँलाई चाहिँ कसैले तानेको जस्तो क्या, सिधै तल तानेको जस्तो फिल भएछ क्या। त्यसपछि फेरि उहाँले यताउता हेर्दाखेरि त्यो मान्छेहरू नदेखिसकेपछि उहाँलाई चाहिँ के चिज चाहिँ याद आएछ भने यो पुलको खोला छेउको बाटोमा त होइन राति हुँदो त तर्साउँछ भने, त्यही भएर यो पुलमा चाहिँ राति राति तर्साउँछ भनेर मान्छेहरू त्यति साह्रो हिँड्दा पनि हिँड्दैन। जो मान्छे तल झऱ्यो नदीमा, त्यसपछि उनीहरूलाई नदीको नदीमै तान्नेको।
प्रायः जसो चाहिँ अब चाइनामा चाहिँ एउटा ठाउँमा त्यो पुलबाट चाहिँ गाडीहरू खस्ने होइन, अनि त्यो चाहिँ मान्छेले देख्ने नै क्या, अनि त्यो देख्ने नै, अनि त्यहाँनिर गयो खोज्यो तर कोही फेला नपर्ने।
हजुर हजुर। त्यहाँनिरबाट मान्छे हम्फाले देख्यो, तलपट्टि छाप्लाङ छुप्लो पनि भएको छ, मान्छे डराउँछन्, यताउता खोज्छन् के भयो भनेर होइन। पछि अब सोध्दै जाँदाखेरि चाहिँ यहाँनिर चाहिँ यस्तो दृश्यहरू चाहिँ हुन्छ नि, मल्टिपल टाइम्स देखिरहेको हुन्छन्। पुलहरूमा, खोला छेउछाउहरूमा, यिनीहरूमा चाहिँ अलिकति बढी चाहिँ अलौकिक शक्तिहरू चाहिँ हुन्छ नि देखा पर्ने, बारम्बार त्यो चिजले चाहिँ त्यहाँनिर चाहिँ हुन्छ नि हन्ट गर्ने। 11:30 बजेको टाइममा चाहिँ उहाँ आइरहेको बेलामा ट्याक्क अगाडिको ऊबाट चाहिँ साइडबाट चाहिँ तपाईँको चाहिँ एउटा केटी चाहिँ गाग्रीमा पानी लिँदै आइरहेको देख्नु भएको छ क्या। उहाँको चाहिँ आँखा चाहिँ खुट्टामा गएछ क्या त्यो केटीको। अनि त्यसपछि थाहा पाउनु भएको छ क्या उहाँले चाहिँ पाउजु लाछ, खुट्टा पछाडितर्फ फर्केको छ। साइकलमा हालेर लिएर आएको, कुरा गर्दै आउँदै चाहिँ जब मैले त्यसको खुट्टामा हेरेँ त्यसको त खुट्टा पछाडि फर्केर रहेछ, किचकन्डी रहेछ। त्यस्तै रातिकै बेलामा ढ्याङ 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 ढोका गर्छ, ढ्याङ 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 ढोका गर्छ। त्यसपछि अष्टमान भनेर बोलाउँछ, महिलाकै आवाज, उहाँकै नाम, महिलाकै आवाज, अष्टमान अष्टमान भनेर बोलाउँछ।
उहाँकै नाम।
ठ्याक्क लाएर छेउमा हेर्नुहुन्छ त त्यही केटी छ क्या। नमस्कार दर्शकवृन्दहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर पोडकास्टको अर्को नयाँ एपिसोडमा। आज पनि सदा चाहिँ हामी तपाईँहरूमा एउटा निकै नै डरलाग्दो र अकल्पनीय घटना लिएर उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ हाम्रो traveller and trekker Vijay Gurung. आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते।
नमस्कार विजय सर, के छ हालखबर हजुरको?
हजुर सबै ठिकै छ।
जस्तै यसभन्दा अघिको भागमा हजुरले सुनाउनु भयो कि हजुरको दाइसँग आफ्नो पुरानो घरमा यस्तो घटना घट्यो, अङ्कलसित बाटोमा यस्तो घटना घट्यो, बुबाको घटनाहरू सुनाउनु भयो होइन। त्यसलाई चाहिँ हाम्रो दर्शकहरूबाट निकै नै राम्रो रेस्पोन्स गरिरहनु भएको छ। त्यस्तै तपाईँसित अरू पनि यस्ता अकल्पनीय घटनाहरू त पक्कै होलान्, आज के छन् त्यो पनि हाम्रो दर्शकहरूमा साझेदार गरिदिनुहोस् न।
म चाहिँ यो भूतको कथाहरू अनुसन्धान गर्ने क्रममा अब होइन पहिले कुनै चाहिँ पुराना कथा सुनेको र आजभोलि चाहिँ मलाई अब हाम्रो पोडकास्ट हेरेर हाम्रै फ्यामिलीमा अनि साथीभाइ इष्टमित्रहरूले चाहिँ कथा दिने गर्नुहुन्छ। त्यस्तै आज पनि मैले चाहिँ मेरो बुवाको आफू बुवासँग घटेको घटना लिएर आएको छु है।
हजुर हजुर
यो चाहिँ अब बुवा म जस्तो यङ उमेरमा अब यङ एजमा भएको बेलामा घटेको घटना भनेर हामीले सुनाउनु भएको थियो, त्यही घटना सुनाउन चाहन्छु। के भएछ भन्दाखेरि दसैँ चाहिँ नजिकिने समयमा चाहिँ प्राय सबैजना हामी तास खेल्ने गर्छौँ नि त।
हजुर
त्यसरी नै मेरो बुवा पनि उहाँको साथीको पसलमा तास खेल्ने गर्नुहुन्थ्यो अरे क्या।
हजुर
जहिले पनि दसैँ नजिकिने समयमा चाहिँ प्रायः जसो उहाँहरू आफ्नो साथीभाइ भेला भएर साथीको पसलमा चाहिँ तास खेल्ने गर्नुहुने रहेछ।
हजुर
अनि अब लस्करै अरूहरू पनि पसलहरू थिए अरे होइन, तर बुवाहरू चाहिँ साथीको पसलमा चाहिँ रातैभरि होइन कहिलेकाहीँ त उज्यालै पार्ने गरी चाहिँ तास खेल्ने गर्नुहुन्थ्यो अरे।
हजुर हजुर
अनि एक दिन तास त्यसरी नै रेगुलर नै होइन, अब दसैँ आउने क्रममा त अब सबैजना साथीभाइ मिलेर तास खेल्ने क्रममा तास खेलिरहनु भएको थियो अरे। अनि खेल्दा खेल्दै अब उहाँहरू अब प्रायः जसो त अब ढिला होइन घर आउने, अनि अब कहिलेकाहीँ त बिहानै आउने त्यस्तो भएको रहेछ। एक दिन चाहिँ त्यस्तै अब बिहान जस्तो होइन 3 बजे जस्तो लाग्यो अरे उहाँहरूलाई। अनि साइडमा चाहिँ अर्को पसले साउनी चाहिँ बिहानै उठेर कुचो लाउनु थाल्नु भएछ क्या।
हजुर।
अनि बुवाहरू चाहिँ एउटा अर्को सटरमा बसेर तास खेल्दै हुनुहुन्थ्यो अरे। अनि कुचो लाएको आवाज चाहिँ होइन अब सुनिन्छ नि त्यो झाडु लाउँदाखेरि सराक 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 गरेको। अनि खेल्दै बस्नु भएको थियो, त्यो सराक सराक गरेको आवाज चाहिँ निकै बेर आयो अरे क्या होइन।
हो, हजुर।
प्रायः चाहिँ उताको आन्टी बिहानै 6 बजे उठेर चाहिँ कुचो लाउनु हुन्थ्यो अरे होइन। अब त्यस दिन चाहिँ 3 बजे आवाज आउनु थालेछ होइन।
अँ, हो,
अनि बुवाहरू चाहिँ तास खेल्दै अनि उता त्यो साउनीलाई चाहिँ जिस्काउनु भएछ क्या, आज त साउनीले त बिहानै व्यापार गर्नु लाग्नु भएछ क्यारे होइन, बिहानदेखि नै सफा गर्नु लाग्नु भएको छ, फेरि लाउनु पनि जोरले लाउनु भयो, लाखो लगाइ हुनुहुन्छ, के हो साउनी आज त टन्नै व्यापार गर्ने विचार छ क्या हो भनेर बुवाको अर्को साथीले पनि जिस्काइदिनु भएछ क्या।
ए, अँ, अँ, अँ,
अनि त्यो आवाज चाहिँ अब त्यो सटरको अगाडि मात्रै त्यो दिदीले चाहिँ कुचो लाउने गर्नुहुन्थ्यो अरे क्या।
अँ,
तर त्यस दिन चाहिँ बुवाहरूले चाहिँ के फिल गर्नुभयो अरे भन्दाखेरि त्यहाँनिर 3-4वटा कतिवटा सटर थियो, त्यसको अगाडिपट्टिको पेटी पुरै नै बढालेको आवाज सुन्नुभएछ क्या, सराक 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 गरेर।
हो,
अब प्राय अब त्यसरी अब जिस्काउने बेलामा उताबाट त्यो आन्टीले पनि जिस्काउने गर्नुहुन्थ्यो अरे। तर त्यस दिन चाहिँ त्यो आन्टीले चाहिँ केही नै कुरा फर्काउनु भएन छ क्या।
हो, हजुर, हजुर।
आवाज चाहिँ एकदम त्यो कुचो एकदम मजाले नै सफा गरे जस्तो आवाज चाहिँ आइरहेको थियो अरे।
अँ,
अनि अर्को एउटा अङ्कललाई चाहिँ अब पिसाब फेर्नको लागि चाहिँ उहाँ चाहिँ बाहिर निस्किनु भएको छ होइन।
हजुर,
सटरको बाहिर चाहिँ टोइलेट भएको कारणले गर्दा चाहिँ अर्को दाइ चाहिँ बुवाकै साथी एकजना उहाँ चाहिँ बाहिर निस्किनु भएको छ र बाहिर निस्केर हेर्दाखेरि चाहिँ त्यहाँ त कहीँ सफा गरेको चाहिँ देखिएन छ क्या, त्यो ठाउँ चाहिँ जस्ताको त्यस्तै होइन।
हो, हजुर, अँ, हजुर,
तर भित्र अघि प्रष्ट आवाज सुनिएको र यतापट्टि अर्को सटर पनि खुलेको थिएन र त्यो आन्टी पनि हुनुहुन्थेन क्या त्यहाँ।
अँ, ए, हजुर,
अनि त्यहाँ चाहिँ कसैले अब कसरी अब त्यो आवाज सुन्यो त जस्तो चाहिँ लागेछ होइन बुवाको साथीलाई।
हजुर,
उहाँ चाहिँ टोइलेट गएर अनि आएर भित्र सुनाउनु भएछ क्या, बाहिर त पसल खुले छैन त होइन, के हो कति बज्यो भनेर यसो हेर भन्नु पनि लाउनु भएछ होइन।
हो,
बिहानको चाहिँ 4 बजिसकेको थियो अरे क्या।
अँ,
अनि त्यसपछि त्यस्तो हुने बित्तिकै सबैजना बाहिर आएर पनि हेर्नुभयो अरे, उहाँहरूको साथीहरू सबैजना बाहिर आएर हेर्नुभयो अरे र सबैजनाले त्यही कुरै देख्नुभयो, बाहिर त कोही पनि छैन होइन।
अँ, अँ, अँ,
अब अहिलेको आवाज कहाँबाट आयो भन्ने सबैको मनमा लाग्यो होला पक्कै पनि होइन।
हो,
अनि यताउता खोजीनीति नै गर्नुभएछ। अब खोजखाज गर्दा नि कसैले केही पनि फेला नपर्ने भएपछि उहाँहरूको अब त्यो खेल्ने मुड चाहिँ हराएछ क्या।
हो,
अनि अब होस् अब आजलाई चाहिँ फर्क्यौँ भनेर सबैजना फर्किएछन्।
अँ, हो,
अनि फर्किने क्रममा चाहिँ मेरो बुवा र एकजना बुवाको साथी सँगै फर्किनु हुँदै थियो अरे बाटोमा। अनि फर्किने क्रममा चाहिँ बुवाको साथीको चाहिँ घर नजिकै भएर बिच बाटोबाटै उहाँ आफ्नो घरतिर लागिहाल्नुभयो होइन।
हो,
अनि मेरो बुवा चाहिँ अलिकति टाढा आउनुपर्ने होइन, आधी घन्टा जस्तो हिँड्नुपर्ने। त्यो बेला चाहिँ पातलो बस्तीहरू थियो नि त, त्यस्तो बाक्लो बस्ती पनि थिएन होइन।
हो,
अनि त्यस्तो अनि हाम्रोतिर आउँदा तपाईँलाई त्यो राजतीर्थको पुल थाहा छ है, कालो पुल भन्ने गरिन्छ नि।
हजुर, हजुर, हजुर,
त्यतिखेर त्यो झुलुङ्गे पुल काठले बनाइएको, अब कति याद गर्नुभयो भएन होइन, पहिला काठको त्यो फ्ल्यागहरू राखेर
हो। फ्ल्यागले बनाएर डोरीले उ गरेको थियो। हो,
है त्यस्तो पुल त्यस्तो खालको थियो अरे क्या त्यहाँ।
हजुर,
अनि त्यो पुलको चाहिँ पारी र वारीपट्टि चाहिँ लालटिन झुन्ड्याइन्थ्यो अरे क्या बत्ती उज्यालोको लागि है।
हजुर,
अनि त्यो लालटिनको उज्यालोमा अब त्यो पुलको बिचमा त अब बत्तीको उज्यालै चाहिएन नि होइन।
हो,
अब त्यहाँनिर क्रस हुने ठाउँमा चाहिँ लालटिन चाहिँ राखेको हुन्थ्यो अरे क्या।
अँ, हो,
अनि अब फर्किँदै हुनुहुन्थ्यो अरे बुवा, तर फर्किँदै गर्ने त्यही पुलमा आएर अलिकति अगाडि गइसकेपछि चाहिँ बुवाले एउटा आकृति देख्नु भएको छ क्या अगाडि, मतलब एउटा केही मान्छे जस्तो कोही चिज अगाडि देख्नु भएछ है।
हजुर। हो।
अनि बुवालाई चाहिँ अब बिहान बिहानै मान्छे कोही चाहिँ हिँडिरहेको रहेछ होइन, अब त्यसरी सँगै जान चाहिँ भेट हुने भयो, अब सँगै अब भेटेरै जान्छु भनेर त्यो अगाडि हिँडिरहेको आकृतिलाई चाहिँ अब कोही मान्छे होला भनेर उहाँ चाहिँ अलिकति हतार हतार गरेर त्यो मान्छेलाई भेट्नलाई कोसिस गर्नुभएछ क्या।
हो। हो। अँ,
अनि बुवा जति चाँडो त्यसलाई हिँडेर भेटाउनु खोज्नुहुन्छ अरे त्यसलाई, त्यो चाहिँ त्यति नै चाँडो हिँड्छ अरे क्या।
हजुर। अँ,
अब बुवा जति स्लो हिँड्नुहुन्छ त्यो चिज पनि त्यति नै स्लो हिँड्थ्यो अरे क्या होइन।
अँ, ए,
अब उहाँले भेट्नै सक्नु भएन।
अँ,
अनि त्यस्तै तरिकाले हिँडिरहेछ अगाडि, जस्तो गर्छ उता पनि त्यस्तै, तर केही मिटरको डिस्टेन्स मात्र छ, भेटिरहन सक्नु भएको छैन होइन।
अँ,
अनि अलिकति पर गइसकेपछि चाहिँ बुवालाई चाहिँ अब शङ्का लागेछ है, अब यो पक्कै पनि गतिलो चिज अब मान्छे त होइन, केही न केही हो यो आकृति अथवा भूत प्रेतै हो भन्ने भएछ बुवालाई।
अँ, होइन।
अब चाहिँ डर लागेछ क्या बुवालाई त्यो पुल कटिसकेपछि। तर त्यो चिज चाहिँ त्यति नै मिटरमा चाहिँ देखिरहनुहुन्छ अरे क्या।
अँ,
अनि त्यसपछि अलिकति अगाडि जाने क्रममा चाहिँ अब त्यति घरहरू नभएको पातलियो घर हुँदै त्यो पुलभन्दा अलिकति अगाडि चाहिँ एउटा चिनेको अङ्कलको घर थियो अरे, बुवाले चिनेको अङ्कलको।
हो।
अनि त्यहीँनिर गएर उनीहरू चाहिँ नेवार है, उनीहरूलाई नै अब गएर अब त्यहाँदेखि त जाने आँट भएन बुवाको।
हजुर।
अनि त्यसपछि त्यो अङ्कलकोमा गएर होइन ढोका ठट्टाउनु भयो अरे बिहान बिहानै होइन, अब ड्याङ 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 गरेर ठट्टाउनु भयो होला।
हो।
अनि त्यसपछि त्यहाँबाट अङ्कलले हेर्नुभएछ होइन।
अँ,
अनि उहाँले म यहाँबाट आउने बेलामा यहाँ एउटा मैले यस्तो सेतो आकृति देखेँ अगाडि होइन, मलाई चाहिँ अलिकति माथिसम्म छोडिदिनु होइन, म त्यहाँदेखि जानुपर्ने भयो, यसरी त मलाई डर लाग्यो भन्ने र आफ्नो कुराहरू राख्नुभएछ। अनि त्यो अङ्कलले नि के भन्नुभएछ भन्दाखेरि चाहिँ यस्तो चाहिँ यहाँ चाहिँ देखिरहन्छ अरे होइन, यहाँ यस्तो यहाँ देखिरहन्छ, त्यो तपाईँले मात्र देखाए होइन, अरूले पनि देखिरहने हो, त्यो चाहिँ ऊ त्यहाँ माथिको दो बाटो पछि चाहिँ देखिँदैन होइन।
अँ, अँ, उम्, उम्,
अनि त्यसपछि तपाईँले आरामले जानुहोस् भनेछ। अब बुवाले चाहिँ अब सायद त्यो अङ्कललाई पनि डर लाग्यो होला नि त होइन, त्यहाँसम्म पुऱ्याउनको लागि।
उम्,
अब त्यो दो बाटोदेखि देखिँदैन भनेपछि चाहिँ अनि बुवालाई चाहिँ ल ठिकै छ अब जे पर्ला पर्ला भन्ने भएछ र अनि बुवा लाग्नु भएछ।
उम्,
तर अगाडि चाहिँ अघिको देखेको आकृति चाहिँ देख्नु भएन छ कि फेरि चाहिँ।
देख्नु भएन छ।
त्यसपछि चाहिँ सुई सुई नै घर आउनु पऱ्यो।
अँ,
यो घटना चाहिँ उहाँको जीवनमा पहिला होइन हामीलाई सुनाउनुहुन्थ्यो कि अब यस्तो थियो यहाँको बस्ती भनेर हामीलाई भन्नुहुन्थ्यो।
अँ, अँ, धेरै पहिलाको घटना। ए, ए, पुलमा यस्तो भएको घटनाहरू त तपाईँको लगभग खोला छेउ छ होइन, तर्साउँछ भन्ने पनि अलिकति गरिन्छ नि त, त्यस्तो हुन्छ।
हजुर।
यस्तै एउटा पुलको घटना सुन्दाखेरि चाहिँ एउटा घटना चाहिँ के छ भने चाहिँ तपाईँको एउटा अब पहिला पहिला अब यसो सुनिन्छ नि त तपाईँको। अनि एउटा साथीको बुवा चाहिँ गाडी चलाउने क्या, गाडी चलाउने। अनि त्यो चाहिँ गाडी चाहिँ अब तपाईँको पहिला पहिला अब तपाईँको के हुन्थ्यो भने अब गाडी राख्ने ठाउँहरू त्यस्तो पार्किङहरू त घरमा त तपाईँको अहिले पनि छैनन् धेरै ठाउँमा, जो चाहिँ भाडामा बस्नुहुन्छ उहाँहरूको त हुँदैन नि त। अनि उहाँले चाहिँ गाडी चाहिँ अब तपाईँको चाहिँ एउटा चाहिँ गाडी राख्ने ठाउँ हुन्छ नि अब ग्यारेजमा राखेर चाहिँ उहाँ चाहिँ अब हिँडेर आउनुपर्ने क्या। अब पहिला पहिला उहाँले चाहिँ राख्दाखेरि चाहिँ के अरे घर छेउमै राख्दाखेरि चाहिँ तपाईँको चाहिँ के भएछ भने त्यो रेडियोहरू चोरिदिने गाडीको होइन, यस्तो यस्तो समस्या उहाँले चाहिँ फेस गरेर चाहिँ उहाँले चाहिँ अब गाडी चाहिँ ग्यारेजमै छोडिदिने, मन्थली भाडा तिरेर ग्यारेजमै छोडिदिने भनेर उहाँले चाहिँ ग्यारेजमा गाडी छोडेर आउनुपर्ने रहेछ होइन। अनि आउँदाखेरि चाहिँ के रहेछ भने त्यस्तै तपाईँले भन्नुभयो जस्तै उहाँ पनि पुलकै बाटो आउनुपर्ने रहेछ क्या। अनि पुल पनि झुलुङ्गे पुलकै बाटो आउनुपर्ने रहेछ होइन। अनि त्यो चाहिँ सधैँ चाहिँ अब सधैँ सधैँ आउने, खासै त्यस्तो डर सर भन्ने कुरा अनि केही पनि नहुने, किनभने अब ड्राइभिङ पेसामा जो हुनुहुन्छ उहाँले त एउटा त डरलाई त तपाईँको त उनै बनाइसक्नु भएको हुन्छ नि त, अभ्यस्तै हुनुहुन्छ नि त त्यो चिज त डराएर काम पनि छैन। कहाँ कहाँ जानुपर्छ, कहिले राति यहाँ जानुपर्छ, कहिले यहाँ जानुपर्छ, उहाँहरूको त भरै हुँदैन नि त। अब सधैँ आइरहने बाटो उहाँलाई त केही पनि थिएन होइन। अनि त्यस्तैमा एक दिन पनि अब सधैँ सधैँ जस्तो हुँदैन, हरेक रात छुट्टै हुन्छ। त्यस्तै त्यो दिन चाहिँ के, त्यो रात चाहिँ के भएछ भने उहाँ चाहिँ आइरहनु भएको रहेछ क्या। आइराख्दाखेरि चाहिँ तपाईँको चाहिँ ठ्याक्क लाएर चाहिँ तपाईँले भने जस्तो झुलुङ्गे पुलमा आइपुग्नु भएछ। अनि त्यसपछि झुलुङ्गे पुलमा आइसकिसकेपछि चाहिँ रातिको अब बेलुका रातिकै टाइम थियो। अनि उहाँ चाहिँ हिँड्दै हिँड्दै आइरहनु भएछ, आफ्नै सुरले हिँड्दै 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 आइराखिसकेपछि चाहिँ अर्को छेउबाट चाहिँ दुईजना जति मान्छेलाई चाहिँ गुनगुन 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 गर्दै कुरा गर्दै आइरहेको सुन्नुभएछ क्या। अनि त्यो चाहिँ अब यसो हेर्दाखेरि चाहिँ मान्छेहरू जस्तै छ, अब त्यस्तो भूतसुत भन्ने उहाँलाई त केही पनि फिल नै भएन नि त होइन। गुनगुन गुनगुन गर्दै आउँदा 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 आउँदै अनि सट्ट लाएर त्यो मान्छे चाहिँ पास हुने बित्तिकै तिनीहरू त्यो व्यक्तिहरू जुन थियो तिनीहरू गुनगुन गर्दै आउने, तर कुरा चाहिँ के भइरहेछ नसुनेको, गुनगुन चाहिँ सुनिरहनु भएको छ। पास हुने बित्तिकै तल पुलबाट चाहिँ उहाँलाई चाहिँ कसैले तानेको जस्तो क्या, सिधै तल तानेको जस्तो फिल भएछ क्या। उहाँ त पुरै तलै जानुभएछ क्या, त्यो झुलुङ्गे पुलबाट सिधै तलै तानिनु भएछ। तल जाँदा जाँदै जाँदा जाँदै जाँदा जाँदै उहाँले चाहिँ केही चिजलाई चाहिँ झ्याप्प लगाएर समात्न पुग्नु भएछ क्या। झ्याप्प लगाएर एउटा डोरीलाई समात्नु भएछ। डोरीलाई समात्दा फेरि उहाँ सर्र तल खस्दाखेरि चाहिँ त्यसपछि चाहिँ उहाँले चाहिँ के फिल गर्नुभएछ भने उहाँलाई कसैले तानेको होइन क्या, पुल नै चुड्डेर चाहिँ उहाँ तल खसिरहनु भएको छ क्या। त्यो पुल चुड्डेको डोरीलाई चाहिँ उहाँले समात्नु भएको छ क्या। समात्दै गएर उहाँ चाहिँ तलपट्टि खोलाभित्रै पर्नुभयो, तल खोलाभित्रै पर्नुभयो होइन। त्यसपछि तल खोलाभित्रै परिसकेपछि त उठ्नुभयो वहाँनिर, उठेर अनि त्यसपछि अब उठिसकेपछि अब छेउछाउमा मान्छेलाई पनि हुन्छ नि अब के भयो कसो भयो भनेर होइन, मान्छेलाई पनि हेर्नुभयो क्या। अब त्यहाँनिर हिलोमा गाडिनु भयो, हिलोमा गाडिएर यताउता मान्छे हेर्दाखेरि त्यो दुईजना मान्छेहरू चाहिँ छैन क्या त्यहाँनिर।
अहिलेको
किनभने तिनीहरू पनि त उहाँ सिधै तल खस्नुपर्ने हो, किनभने त ठ्याक्कै पास हुँदाखेरि ताने जस्तो भएर उहाँ चढ्नु भयो नि त, त्यतिखेरै पुल खस्यो हो।
हो हो
तर तिनीहरू चाहिँ त्यहाँनिर छैनन्
कि पहिल्यै खसे कि?
होइन, खसिएर पनि तिनीहरू त्यहाँनिर छँदै छैनन् क्या। जस्तै सँगै खसियो नि त होइन, सँगै खसेर पनि तिनीहरू त्यहाँनिर छँदै छैनन्, वरिपरि हेरेको सधैँ सँगै छँदै छैन भनिसकेपछि त कता गयो तिनीहरू, डुबे कि भन्ने पनि फिल भयो क्या होइन। तर डुब्यो भन्नु भने पनि घुँडा घुँडासम्म मात्र पानी छ क्या, डुब्यो भने पनि कता गयो, अब छप्ल्याङ छुप्लुङको त आवाज आउनुपर्ने। एकछिन त अलिकति के भयो यहाँनिर भनेर उहाँले सोच्नै सक्नु भएन छ क्या। अनि त्यसपछि फेरि उहाँले यताउता हेर्दाखेरि त्यो मान्छेहरू नदेखिसकेपछि उहाँलाई चाहिँ के चिज चाहिँ याद आएछ भने यो पुलको खोला छेउको बाटोमा त होइन राति हुँदो त तर्सछ भनेर अब पहिल्यैदेखि ऊ भएको, अब त्यहाँनिर त मेन त अब तपाईँको चाहिँ मान्छेहरू गर्ने पनि हुन्छ नि त, यस्तो ठाउँतिर त डराउँछन् मान्छेहरू भनेर उहाँलाई डर लाग्न थालेछ। त्यसपछि उहाँ खोलाबाट निक्लिनु भयो। खोलाबाट निक्लेर पनि एकछिन त्यो मान्छेहरू पनि कतै छ कि भनेर हेर्नुभयो। अब उहाँलाई त्यतिखेरसम्म पनि थाहा छैन कि तिनीहरू चाहिँ अब अलौकिक उहरू हुन् भनेर। त्यसपछि उहाँ चाहिँ अब डराउँदै हो यहाँनिर चाहिँ बसिरहनु चाहिँ ठिक छैन, अब जे भए पनि यस्तोमा चाहिँ रातको समयमा बस्नु हुँदैन भनेर उहाँ चाहिँ घरतिर फर्किनु भएछ। अनि घरतिर फर्किएपछि चाहिँ लगभग अब तपाईँको घर आउँदाखेरि लगभग 1 बज्दाखेरि उहाँले ढोका ढकढक्याउनु भएछ। ढोका ढकढकाएपछि चाहिँ अब चाहिँ उहाँ चाहिँ अब चाहिँ उहाँको श्रीमतीले चाहिँ ढोका खोल्नु भएछ। अनि श्रीमतीले ढोका खोलेपछि त हिलो हिलो छ, बुढाको त ज्यानैभरि हिलो हिलो छ, यो के भयो तपाईँको यस्तो ज्यानभरि यसरी क्या कहाँनिर लडीबुडी गरेर आउनुभयो, जाँडसाँड खाएर आउनुभयो क्या हो भनेर भन्दाखेरि चाहिँ के जाँडसाँड खाएर आउनु, त्यहाँनिर आउँदा आउँदै पुल चुड्डेर चाहिँ म चाहिँ उसमै खोलामै परेँ भनेर भन्नुभएछ क्या। अनि पुल चुडेर खोलामै पऱ्यो भनेपछि त एकछिन त पत्याउनु भएन चाहिँ, जाँडसाँड खाएर चाहिँ बुढोले हुन्छ नि मनलाई कुरा गर्छ पुल चुडेर मान्छे लड्यो भनेर भन्यो। तर ल अब जाँड खाएको भए त मुख गनाउँछ नि, ला सुन्न भनेर उ गर्दाखेरि अब त्यस्तै हुन्छ नि, भाषै उ गर्दाखेरि मुख पनि गनाएको छैन। अनि के भयो भनेर भन्दाखेरि चाहिँ यस्तो यस्तो भयो, यस्तो यस्तो भयो। अनि दुईजना मान्छेहरू गुनगुन गर्दै आइरहेको थियो, ट्याक्कै तिनीहरूलाई पास हुने बित्तिकै मलाई त कसैले तलबाट झ्याप्प लाएर ताने जस्तो लाग्यो। तर मैले जब देखेँ त्यहाँनिर त पुल चुडेर म तल खसेर छु भनिसकेपछि त्यसपछि चाहिँ उहाँको चाहिँ श्रीमतीलाई पनि हुन्छ नि मनमा चिसो हुन थालेछ क्या। अनि कतै तपाईँले त्यो दुईजना देख्नुभयो त्यो भूत हो कि क्या हो भनेर भनेपछि मात्र चाहिँ उहाँ अङ्कललाई चाहिँ अलिकति क्लिक भएछ क्या होइन। त्यसपछि त अब दुईजना लोग्ने मान्छेलाई नै हल्का डर लाग्न थाल्यो नि त। अनि त्यो चाहिँ अब पुरै उ भएर चाहिँ उहाँ चाहिँ नुहाउन जानुभएछ। अब जस्तो जे भए पनि नुहाएर आउँछु भनेर नुहाउन जानुभएछ। अनि त्यो यतापट्टि त उहाँ त डराएको डरै त्यो रातभरि चाहिँ अब चाहिँ त्यो अङ्कल चाहिँ निदायो भने आन्टी चाहिँ निदाउनै सक्नु भएन रहेछ क्या। अनि त्यो चाहिँ अब भोलिपल्ट उठ्नुभयो, अब पुल चुड्डेको छ, चुड्डेर यस्तो भएछ भन्दा होइन, अनि के भएछ त अब त्यस्तो चाहिँ होइन। अब त्यो त अब मान्छेहरूलाई त यस्तो चिज भयो भनेपछि त सुन्ने बित्तिकै हेर्न जाने हुन्छ नि त। अनि अङ्कल र आन्टी अब पुल चुड्यो भनेर चाहिँ सट्ट लगाएर चाहिँ अब के गरेर रहेछ त अब हेर्न जानु पऱ्यो भनेर चाहिँ तपाईँको हेर्न जानुभएछ होइन। जाँदाखेरि उहाँहरूले के देख्नुहुन्छ भने त्यो जुन पुल हिजो चुड्डेको भनेको अङ्कलले देख्नुभएको थियो त्यो पुल त चुड्डेकै छैन क्या,
भनेपछि उहाँ कहाँ लड्नु भयो त?
त्यो पुल जस्ताको त्यस्तै छ होइन, त्यो पुल चुडेको छैन। अनि त्यसपछि त अब उहाँको श्रीमतीलाई पनि त अलिकति ऊ हुन्छ नि त, तपाईँ के नचाहिने कुरा गरेको, यो चाहिँ हिजो पुल चुडेको छ भन्नुभएको थियो तपाईँले, तपाईँ आफै ऊ भएर लड्नु भयो कि के अरे त्यो पुलबाट त तपाईँको खसेर लड्नु भयो कि मन लागि हिँडेर आएर भन्दाखेरि चाहिँ अङ्कलले के भन्नुभयो भने पुलबाट म खसेको होइन, मलाई याद छ, मैले त्यो पुलको डोरी नै समातेर हुन्छ नि म झरेको मलाई याद छ क्या, त्यो पुरै डोरी नै समातेर उहाँ तल झर्नु भएको थियो भनेर। त्यसपछि चाहिँ यो पुल चाहिँ टक्क लाएर त्यहाँनिर एउटा टेलरमै गएर चाहिँ उहाँले चाहिँ यस्तो यस्तो भएको हिजो यो पुल बनाएको हो बिहान भनेर होइन कुरा गरिसकेपछि चाहिँ के हो हिजो म यस्तो आउँदाखेरि त यस्तो यस्तो भएको थियो, यस्तो यस्तो भयो, म आउँदाखेरि म यसरी लडेको थिएँ, पुल नै चुडेर खसेको थियो, तर आज हेर्दाखेरि यस्तो छ कि यो पुल बनाइसकेको हो कि के हो भनेर भन्दाखेरि चाहिँ त्यो टेलरको बाजेले चाहिँ जुन कुरा गर्नुभयो नि होइन, त्यो कुरा सोचेर सुनेर चाहिँ यो अङ्कल आन्टीको त होसै उडेछ क्या। उहाँले चाहिँ के भन्नुभएछ भने यो पुलमा चाहिँ त्यस्तो चाहिँ हुन्छ नि लगभग भइरहेकै हुन्छ अरे क्या, औँसी पुर्ने त्यस्तो केही हुन्छ नि एउटातिर चाहिँ मान्छेहरूमा चाहिँ यो चाहिँ भइरहेकै हुन्छ अरे क्या। यो चाहिँ त्यही भएर यो पुलमा चाहिँ राति राति तर्साउँछ भनेर मान्छेहरू त्यति साह्रो हिँड्दा पनि हिँड्दैन होइन। अनि त्यस्तोहरू तपाईँलाई मात्र भएको होइन, धेरैलाई घटेको छ। तर अब चाहिँ यहाँनिर चाहिँ धेरैजना चाहिँ त्यहाँनिर त्यो पुल खसेर अनि त्यहाँबाट तल झरेर चाहिँ अनि त्यो चाहिँ डुबेरै पनि हुन्छ नि, तलै तानेको, तलै तानेर चाहिँ माथि नै उ हुन नदिएको, त्यस्तो केसेसहरू पनि धेरै छ रहेछ अरे क्या। जो मान्छे तल झऱ्यो नदीमा त्यसपछि उनीहरूलाई नदीको नदीमै तानिएको, जो चाहिँ अब चाहिँ पौडिन सक्नेहरू जुन छ उनीहरू आएर चाहिँ हुन्छ नि त्यस्तो घटनाहरू सुनाएको चाहिँ धेरै अनुभवहरू छ भनेर चाहिँ उहाँले चाहिँ सुनाउनु भएछ क्या। अनि त्यसपछि चाहिँ आन्टीले चाहिँ के सोच्नु भएछ भने उहाँलाई त अब चाहिँ धन्न त्यो टाइममा चाहिँ अब त्यो खोला चाहिँ त्यति ठुलो थिएन नि त, घुँडा घुँडासम्म मात्र पानी थियो नि त, यदि पुरै डुबेको भए होइन त्यसरी अनि तलैबाट तानेको भए चाहिँ आज चाहिँ अब चाहिँ उहाँको श्रीमान त आफ्नो सामुन्ने त नहुने, उहाँ त त्यहाँनिर ठुलो दुर्घटना घट्न सक्थ्यो भनेर चाहिँ अनि त्यसपछि उहाँहरूले सोचेर चाहिँ त्यहाँनिर चाहिँ त्यस्तो घटना घट्दो रहेछ भनेर थाहा पाइसकेपछि चाहिँ अर्को पालिदेखि चाहिँ बरु चाहिँ उहाँ चाहिँ सकेसम्म ढिला गर्दै नगर्ने।
अनि
त्यसपछिको कति दिन त उहाँले त धेरै बेर उनै गर्नु भएन अरे होइन, राति राति धेरै गाडी चलाउनु पनि उहाँलाई चाहिँ डर लागेर आउने त्यस्तो भयो अरे। अनि पछि अब हल्का फुल्का ऊ हुँदै गएपछि त्यो चिजहरूमा चाहिँ अलिकति अब चाहिँ युज टु हुँदै गइसकेपछि चाहिँ उहाँले चाहिँ त्यो पुलको बाटो नआइकन चाहिँ तपाईँको चाहिँ हुन्छ नि अब अर्को बाटोबाट घुमेर जहाँनिर चाहिँ अलिकति थोरै चहल पहल हुन्छ, जहाँनिर चाहिँ अलिकति राम्रै बाटो हुन्छ त्यो ठाउँबाट चाहिँ आउने गर्नुभयो भनेर चाहिँ हामीलाई हुन्छ नि यस्तो घटना पनि सुनेको थिएँ एउटा पुल सम्बन्धी चाहिँ।
यो प्राय पुलहरूकोमा चाहिँ हामीले सुनिरहँदाखेरि चाहिँ पुलमा चाहिँ एउटा न केही न केही गतिविधिहरू प्राय भूत प्रेत आत्माहरूसँग रिलेटेड कथाहरू त धेरै सुन्नमा पाइन्छ नि।
हजुर
मैले नि एउटा त्यस्तै सुनेको थिएँ है, त्यो चाइनामा घटे जस्तो लाग्छ मलाई, चाइनामा घटेको घटना होला होइन।
हजुर अँ
प्रायः जसो चाहिँ अब चाइनामा चाहिँ एउटा ठाउँमा त्यो पुलबाट चाहिँ गाडीहरू खस्ने होइन, अनि त्यो चाहिँ मान्छेले देख्ने नै क्या, अनि त्यो देख्ने नै, अनि त्यहाँनिर गयो खोज्यो तर कोही फेला नपर्ने क्या होइन।
हजुर हजुर अँ नपर्ने अँ
त्यो चाहिँ प्राय मान्छेहरूले देखिरहने भएर अनि मान्छे नै बोलाएर त्यहाँनिर भर्खर खसेको त आवाज पनि सुन्ने, छ्याल्याङ्ग अब गरेको हुन्छ नि, गएर खोज्दाखेरि चाहिँ अब केही पनि नभेटिने होइन।
हजुर अँ हजुर
भर्खरै खस्या चिज त अब चाइना जस्तो देशले त पक्कै पनि उनीहरूले त उनीहरूसँग त्यस्तो चिजहरू हुन्छ होइन, जसले चाहिँ अब खोजी नीति गर्नमा सजिलो उपकरणहरू छ नि त उनीहरूसँग त।
अँ हो
तर खोज्दाखेरि चाहिँ धेरैचोटि नै उनीहरू फेलियर होइन, किनकि गाडी आएर खस्या छ, देखिरहेको छ मान्छेहरूले सबले, अब उनीहरूले बोलाएर खोज्दाखेरि त्यहाँ केही छैन। पछि उनीहरूले चाहिँ एउटा के उसमा चाहिँ पुगेछन् भने चाहिँ त्यो एउटा भुतिया पुल भन्छ नि त होइन, अब हो त्यस्तो रहेछ भनेर चाहिँ उनीहरू त्यो निष्कर्षमा पुगेको पनि घटनाहरू सुनेको छु।
अँ 100 ब्रिज। यस्तोहरू त्यो धेरै छन्। तपाईँको अब तपाईँको कतिपय ठाउँबाट त मान्छेहरू नै हम्फालेका हुन्छन् होइन। अब मान्छे राति हिँड्यो, त्यहाँनिरबाट मान्छे हम्फाले देख्यो, तलबाट छ्याप्लाङ छुप्लुङ पनि भएको छ, मान्छे डराउँछन्, यताउता खोज्छन् के भयो भनेर होइन। पछि अब सोध्दै जाँदाखेरि चाहिँ यहाँनिर चाहिँ यस्तो दृश्यहरू चाहिँ हुन्छ नि मल्टिपल टाइम्स देखिरहेको हुन्छन् भन्नेहरू केसेसहरू पनि होइन त तपाईँको धेरै छन् नि त। किनभने त्यो पहिल्यै उसले चाहिँ जुन चिज गरेको हुन्छ त्यो चिज चाहिँ दोहोरिएको हुनसक्छ नि होइन। पहिले सुरुमा चाहिँ त्यो घटना घटेर चाहिँ होइन बारम्बार त्यो चिजले चाहिँ त्यहाँनिर चाहिँ हुन्छ नि हन्ट गर्ने, मान्छेहरूलाई चाहिँ देखिने भन्ने चिजहरू चाहिँ अब पुलहरूमा, खोला छेउछाउहरूमा यिनीहरूमा चाहिँ अलिकति बढी चाहिँ अलौकिक शक्तिहरू चाहिँ हुन्छ नि देखा पर्ने भन्ने चाहिँ हामीले पनि सुन्नुमा आएको। त्यही भएर मैले पनि तपाईँलाई त्यो सुनेको जुन घटना थियो, तपाईँले पुल भन्ने बित्तिकै मलाई पनि त्यो एउटा तपाईँले पुलको भन्ने बित्तिकै झुलुङ्गे पुल भन्ने बित्तिकै मलाई पनि त्यो एउटा घटना याद आएर म तपाईँसित साझेदार गरेँ होइन।
यस्तै अब मेरो बुवालाई घटाए जस्तै घटना एकजना मैले चिनेको सर हुनुहुन्थ्यो।
हजुर
सो उहाँलाई घटेको घटना पनि एकचोटि भन्न चाहेँ है।
हजुर, यो पनि पुल सम्बन्धी नै हो कि के छ?
पुल सम्बन्धी भन्दा नि जे होस् मेरो बुवाको जस्तै घटना छ है।
हजुर, भनौँ।
यो चाहिँ मैले अब चिनेको एकजना सर हुनुहुन्छ, उहाँ चाहिँ टिचर हो है, प्लस टूलाई पढाउनुहुन्थ्यो। अनि उहाँले सेयर गर्नुभएको घटना, उहाँको घर चाहिँ गोदामचौर होइन, गोदावरी हो क्या अरे।
हजुर
अनि त्यतिखेर चाहिँ त्यहाँ गोदावरीको माहौल चाहिँ अलिकति गाउँ जस्तो होइन, अब अहिलेको जस्तो त्यस्तो अब सहरीकरण नभएको होइन, अब त्यतिखेर खेतै चारैतिर होइन त्यस्तो थियो अरे। उहाँ चाहिँ बिहान 6 बजे पढाउन पुग्नुहुन्थ्यो अरे क्या है।
हजुर,
अनि एक दिन त्यसरी नै बिहान उठ्नु भएछ, अनि पढाउनलाई अब आफ्नो बिहानको नित्य कर्म गरेर पढाउन जानलाई चाहिँ लाग्नु भएछ बाटोमा होइन।
अँ
अनि बाटोमा जाने बेला अब पहिलाको बाटो त गोरेटो बाटो हो नि त, त्यस्तो ठुलो हुँदैन। सानो गोरेटो बाटोबाट फर्किँदै गर्दा चाहिँ अगाडि चाहिँ दुईजना आइमीहरू चाहिँ गाग्री बोकेर पानी थाप्न गइरहेको थियो अरे होइन। अनि उहाँलाई पनि के लागेछ भन्दाखेरि चाहिँ ओहो मान्छेहरू बिहान बिहानै अब पानी दिन जाने बेला पनि भइसकेको छ, ठिकै छ अब सँगसँगै जानु पर्ला, अब नचिनेकै मान्छे हो कि, अब पहिला त त्यति बाक्लो त ठाउँ हुँदैन नि त, पातलो ठाउँ भएपछि पक्कै पनि सबैजना मान्छेहरूलाई चिन्ने भइहालिन्छ वल्लो पल्लो होइन।
हजुर,
अब उहाँलाई अब कोही चिनेकै मान्छे होला त बिहान अब पानी दिन गइरहेछन् भनेपछि उहाँ पनि अब सँगसँगै लाग्नु भएछ। अब अघिको घटनामा जस्तै, मेरो बुवाको घटनामा जस्तै यहाँ पनि उहाँलाई चाहिँ के भएछ भन्दाखेरि चाहिँ उहाँले जति उनीहरूलाई नजिक गएर भेट्न खोज्छु भन्नुहुन्थ्यो त्यति नै टाढा त्यो चिजहरू चाहिँ त्यो आइमीहरू चाहिँ अगाडि बढ्थ्यो अरे क्या होइन।
ए हजुर,
अनि तिनीहरूलाई भेट्नलाई चाहिँ उहाँ जानुहुन्थ्यो, झन् अगाडि अगाडि बढ्थ्यो अरे। अनि त्यहाँनिर अलिक अगाडि आइसकेपछि कुवा, पहिला त कुवामा पानी दिन जाने हुन्थ्यो नि त होइन, हाम्रो पनि पहिला यतातिर धेरै कुवाहरू थियो, अहिले त उठिसक्यो।
हो, हो,
अब त्यो कुवा जाने बाटो नगएर ती दुई आइमीहरू चाहिँ तल मसान घाटतिर लागे अरे क्या।
ए हजुर,
अनि त्यतिखेर चाहिँ उहाँ जुन सर हुनुहुन्थ्यो उहाँलाई चाहिँ कस्तो लाग्यो अरे भन्दाखेरि तल त कुवा छैन, तर कुवापट्टि गए, कुवापट्टि त गएनन् तिनीहरू, मसान घाटतिर लागे, किन यिनीहरू मसान घाटतिर लागे भन्ने चाहिँ कुरा मनमा चाहिँ खेलाइराख्नु भएको थियो अरे कि। अब तर वास्ता नगरेर अब बिहान पढाउनु जाने भनेर उहाँ सर्लकै अब आफ्नै कामतिरै लाग्नु भएछ। अनि काममा जुन जहाँ पढाउनुहुन्थ्यो उहाँ त्यो ठाउँमा पुग्दा त अब त्यो ठाउँमा पनि अब जुन प्राय जसरी पुग्नुहुन्थ्यो त्यो पुग्ने टाइममा कोही पनि आएको छैन होइन।
अँ
अनि सेक्युरिटी गार्ड पनि सुतिरहेछ। अब सधैँ त पहिल्यै उठेर ढोकासोका खोलेर उ गर्ने गरिन्थ्यो होइन। अनि त्यो दिन चाहिँ अब कोही पनि उठेको छैन, सबैजना सुतिरहेछ भनेर उहाँले अब सेक्युरिटी गार्डलाई अब ढकढकाएर, अब अहिलेको जस्तो फोनको जमाना थिएन होइन, ढकढकाएर अनि उठाउनु भएछ। अनि सेक्युरिटी गार्ड पनि उठ्नु भएछ र अनि ढोका खोलिदिनु भएछ। अनि उहाँ सेक्युरिटी गार्डले चाहिँ के भन्नुभयो अरे भने, आज त सर त धेरै बिहान आउनुभयो त होइन, 4 बजे आउनुभयो त भनेछ क्या होइन।
अँ ए हजुर,
प्रायः 6 बजे पुग्नुहुन्थ्यो अरे। अब त्यो 6 बजे पुग्नुपर्ने ठाउँमा उहाँ चाहिँ त्यस दिन चाहिँ चाँडै राति नै निन्द्रा खुल्यो होला उहाँको पक्कै पनि होइन।
अँ अँ
अनि उहाँलाई चाहिँ अब 4 बजे आएछु म भन्ने फिल भएछ क्या, किनकि उहाँलाई त रेगुलर सधैँ त्यसरी नै हिँडिरहेको बाटो त अब ऊ भएन नि त।
ए अँ
के अरे उहाँलाई चाहिँ के लागेछ भन्दाखेरि त्यो पक्कै पनि कुनै अलौकिक शक्ति होला भन्ने चाहिँ लागेछ क्या।
अँ
अनि उहाँले चाहिँ त्यसबारेमा चाहिँ धेरै सोच्नुभयो अरे क्या। त्यस दिन चाहिँ बिहान आउने टाइममा उहाँ अब सधैँ सही समयमा उठिरहेको मान्छे होइन, त्यस दिन चाहिँ कहाँबाट चाहिँ अब उहाँ अब गलत समयमा उठ्नुभयो होइन।
अँ
त्यो पनि आउने क्रममा बाटोमा त्यो अब कहिले अब त्यसरी गाग्रो लिएर त्यसरी पानी थाप्नु गएको मान्छेहरू नदेखेको होइन, अब त्यस दिन चाहिँ त्यस्तो देखी भन्नुहुन्थ्यो क्या।
ए
एउटा यस्तो पनि हुँदो रहेछ भन्ने।
भनेपछि उहाँले चाहिँ त्यो चाहिँ एउटा अलौकिक शक्ति भनेरै गर्नुभयो होइन त। किनभने अब जुन हिसाबले चाहिँ नत्र भने कुवातिर जानुपर्ने होइन, उहाँहरू चाहिँ जुन चाहिँ मचान घाटतिर जानुभयो त्यो हिसाबले चाहिँ एउटा अलौकिक शक्ति नै हो, किनभने त्यति बिहानसम्म आएको भनेर चाहिँ उहाँले यस्तै एउटा घटना चाहिँ तपाईँको चाहिँ मैले सुनेको पनि हो होइन। तपाईँको यहाँनिर चाहिँ तपाईँको यस्तै गाग्राकै सम्बन्धमा मैले पनि यो सुनेको घटना चाहिँ के छ भने तपाईँको बागमतीको बाटो त तपाईँको पहिला सुरुमा त्यो बगर बगर त तपाईँहरूलाई कतिको याद छ तपाईँलाई पनि होइन। त्यो बाटो भनेको त पहिलाको जङ्गल नै हो क्या, त्यहाँ पुरै स्याल कराउँछ भन्ने नै तपाईँको ऊ हुन्थ्यो क्या।
हो।
अनि त्यो चाहिँ यो घटना चाहिँ तपाईँको आज धेरै वर्ष अगाडिको घटना हो। यो चाहिँ तपाईँको अब हजुरबाउको पालाको घटना भन्दाखेरि पनि हुन्छ होइन। तपाईँको एकजना तपाईँको ऊ चाहिँ भन्नाले एकजना अहिले त तपाईँको उहाँ हुनुहुन्छ हुँदैन, एउटा अष्टमानज्यू हुनुहुन्थ्यो। उहाँ चाहिँ तपाईँको चाहिँ एउटा हस्पिटलमा चाहिँ तपाईँको चाहिँ काम गर्नु हुने हुँदो रहेछ क्या। अब अनि के हुँदो रहेछ भने त्यहाँनिर चाहिँ हस्पिटलले चाहिँ उहाँलाई चाहिँ एउटा साइकल प्रोभाइड गरिदिएको रहेछ क्या। त्यो साइकलको चाहिँ के हुँदो रहेछ भने त्यो चाहिँ हस्पिटलकै साइकल, अनि सिफ्टिङमा हुन्छ नि जो मान्छे आउँछ उसले चाहिँ घर लिएर जान पाउने क्या त्यो साइकल चाहिँ हस्पिटलमा राख्ने। अनि त्यो चाहिँ अब जो छ सिफ्टमा लिएर गयो, अनि पछि त्यो मान्छेले उ गरिसकेपछि सिफ्टको उसले चाहिँ हुन्छ नि लिएर जान पाउने टाइपको चाहिँ त्यस्तो टाइपको चाहिँ सुविधा अब बुढो साइकल त्यो बेलाको रहेछ। अनि त्यस्तैमा चाहिँ अब उहाँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ के भन्छ नि ड्युटी भनेको चाहिँ त्यतिखेर चाहिँ 12-12 घन्टा त्यस्तै खालकै ड्युटी हुन्छ अलिक धेरै नै तपाईँको। अनि त्यो चाहिँ त्यस्तो हुँदाखेरि उहाँले चाहिँ साइकल लिएर तपाईँको लगभग त्यो चाहिँ बेला चाहिँ बिहान 10 त्यस्तै 11 बजेदेखि 11 बजेसम्म त्यस्तैको टाइम हुँदो रहेछ। अनि उहाँ चाहिँ 11 बजे चाहिँ बेलुका चाहिँ साइकल लिएर हुन्छ नि उहाँको साथीले साइकल ल्याइदिइसकेपछि चाहिँ ल अब म चाहिँ घर गएँ, भोलि बिहान एकैचोटि 11 बजे हो भनेर। अनि त्यो चाहिँ उहाँ चाहिँ साइकल लिएर आउनुभएछ। साइकल लिएर आउँदाखेरि त्यो बाटोमा चाहिँ उहाँलाई चाहिँ अब अलिकति जस्तो जे भए पनि जङ्गलको बाटोमा मान्छेलाई डर लाग्छ होइन। अनि फेरि त्यो बाटो त्यस्तो राम्रो पनि होइन, कच्ची बाटो नै क्या, साइकल पनि त्यति मजाले जोडले चलाउनु नसक्ने। अब एकैचोटि अब स्यालहरू कराउँछ भन्छ चाहिँ मान्छेलाई त अलिकति डर पनि भइहाल्छ नि होइन, बेलुकातिर अब यो के के उयोहरू होला। त्यस्तै आइरहेको बेलामा लगभग राति 11:30 बजेको टाइममा चाहिँ उहाँ आइरहेको बेलामा ट्याक्क अगाडिको ऊबाट चाहिँ साइडबाट चाहिँ तपाईँको चाहिँ एउटा केटी चाहिँ गाग्रीमा पानी लिँदै आइरहेको देख्नु भएछ क्या। अनि त्यो चाहिँ आइरहेको देख्नु भएछ। अनि आइरहेको देखिसकेपछि चाहिँ चट्ट लगाएर उहाँ चाहिँ अब त्यस्तो उहाँले केही पनि सोध्नु भएन। उहाँलाई चाहिँ अब चाहिँ भूत प्रेतको भन्दा पनि उहाँलाई चाहिँ अब चाहिँ त्यहाँनिर चाहिँ उसको डर भनौँ न, अब वन्यजन्तुहरूको चाहिँ डर, खतरा, जङ्गली जनावरहरूको चाहिँ खतरा।
जङ्गली जनावरहरूको।
त्यसपछि उहाँले चाहिँ त्यो आइरहेको मान्छेलाई चाहिँ अब जानुभएछ। अब त्यो मान्छे अगाडि हिँडिरहेको रहेछ, उहाँले चाहिँ जानुभएछ। अनि त्यो चाहिँ अलिकति राम्रो ठाउँ आइसकेपछि चाहिँ उहाँले चाहिँ यसो विचार गर्नुभएछ, यस्तो रातको बेलामा छ यो केटी एक्लै यहाँनिर जङ्गलमा हिँडिरहेको छ, अब कोही मान्छे चिने जानेकै हो कि क्या हो, एकचोटि अगाडि नै गएर हेर्नु पऱ्यो भनेर अलि छिटो कुदाउनु भएछ क्या साइकल। अलि छिटो कुदाउँदा कुदाउँदै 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 ठ्याक्क लगाएर त्यो केटीको अगाडि यसरी पास हुँदाखेरि त्यो केटीले पनि उहाँलाई हेरेछ, उहाँले पनि त्यो केटीलाई हेर्नु भएछ। तर त्यो चाहिँ एउटा अन्जान अनुहार, पहिला देख्नु नभएको, अब गाउँ त पातलो हुन्छ, देखिनै भएको छैन उहाँले, चिनेकै अनुहार देखिने हो तर त्यो चिनेको छैन।
त्यही त, प्रायः चिनिरहेकै अनुहार देखिन्छ।
त्यही पनि उहाँलाई त्यतिखेर पनि केही पनि लागेन छ। अनि उहाँले चाहिँ अब के सोच्नु भयो भने अब यस्तो रातिको समयमा होइन किन उ गर्नु भनेर, रातिको समय भनेर के गर्नु, घरमा हेरेको थोप्पो पानी रहन्छ, भोलि बिहान चाहिँ बिहानै सबेरै काम गर्नको लागि पनि के पनि पानी रहन्छ, त्यही भएर म चाहिँ पानी लिन उ गरेको भनिसकेपछि चाहिँ अनि त्यो चाहिँ तपाईँलाई त मैले यहाँनिर देखेकै छैन, तपाईँ चाहिँ कसरी, तपाईँ चाहिँ कहाँ बसेको हो भन्दाखेरि म चाहिँ यहाँ माथि यो टोलमा बस्ने भन्नुभएछ। त्यो टोलको मान्छे त सबैलाई चिन्छु, तपाईँलाई मैले देखेकै छैन भन्दाखेरि चाहिँ म चाहिँ यो टोलको यो मान्छेको चाहिँ फलानाको चाहिँ बुहारी हो, मेरो चाहिँ रिसेन्टली नै बिहे भएको हो, 10-15 दिन भयो भनिसकेपछि चाहिँ हुन पनि सक्ला है, त्यहाँनिर बिहेको पनि सुनेको थिएँ, अब आफू त कामधाममा जाने मान्छे त्यति धेरै उ नगर्ने भनेर। अनि त्यसो यस्तो त्यसो भए उ गर्नु अब के हिँडेर जानुहुन्छ, पछाडि बस्नुहोस् न त, म तपाईँलाई लिफ्ट दिन्छु, के अरे अब लिफ्ट दिन्छु, म तपाईँलाई पुर्याइदिन्छु, म पनि अब जाने हो, घरसम्मै पुर्याइदिनु, रातिको बेलामा यहाँनिर स्यालहरू पनि आउँछ, बाघहरू पनि आउँछ, बस्नुहोस् भनेर भन्नुभएछ। अनि त्यो चाहिँ ल हुन्छ भनेर अब एउटा ऊ भइसकेपछि पछाडि अब त्यो क्यारेटमा उहाँ पनि बस्नुभएछ। अनि त्यसपछि अब कुरा गर्दै हुन्छ नि तपाईँको चाहिँ, अनि भनेपछि तपाईँको घर चाहिँ कहाँ हो, माइत चाहिँ कहाँ हो भन्ने उ गर्दाखेरि चाहिँ मेरो माइत चाहिँ यो ठाउँमा हो भनेर उहाँले चाहिँ अब यस्तै यस्तै कुराहरू होइन, नानीको माइत चाहिँ कता हो यस्तो भन्दा भन्दा अब उहाँको पनि चाहिँ काका भन्छ चाहिँ भतिज सतिज कोही पर्ने होइन। अनि जाँदा जाँदै जाँदा जाँदै जाँदा जाँदै उहाँको चाहिँ आँखा चाहिँ खुट्टामा गएछ क्या त्यो केटीको। अनि त्यसपछि थाहा पाउनु भएछ क्या उहाँले चाहिँ। त्यसपछि चाहिँ बल्ल उहाँलाई चाहिँ त्यो चाहिँ एउटा चाहिँ अलिकति चिसो महसुस भएछ क्या। अघिसम्म त वन्यजन्तुको डर थियो। त्यसपछि चाहिँ उहाँ हेर्दाखेरि चाहिँ पाउजु लाछ, खुट्टा पछाडितर्फ फर्केको छ। अब उहाँलाई डर भइसक्यो त्यहाँनिर। त्यसपछि चाहिँ अब के गर्ने होइन, त्यसपछि उहाँको त अब सातो चिसो भइसक्यो नि त मन। त्यसपछि अब लिएर जानुभयो, लिएर जानुभयो। तर अब उहाँलाई चाहिँ अलिकति थाम्नै नसक्ने डर भइसकेपछि चाहिँ अब यसै पर्ला उसै पर्ला भनेर उहाँ चाहिँ साइकल चलाएर चाहिँ घारतिर फालिदिएर चाहिँ डरोले टाप दिनुभएछ। डरोले टाप दिएर चाहिँ अनि घरमा जानुभएछ। घरमा गएर चाहिँ किन यसरी आएको भन्दाखेरि चाहिँ राति आउँदाखेरि चाहिँ त्यहाँनिर जब आउँदै थिएँ त्यहाँनिर एउटा केटी देखेँ होइन, अन्जान केटी, लिफ्ट दिएको के अरे साइकलमा हालेर लिएर आएको, कुरा गर्दै आउँदै थिएँ। जब मैले त्यसको खुट्टामा हेरेँ त्यसको त खुट्टा पछाडि फर्केर रहेछ, किचकन्डी रहेछ भनेर भनिसकेपछि चाहिँ उहाँको उसको पनि अब सातो गयो होइन। त्यही पनि अब राति चाहिँ उहाँलाई चाहिँ अलिकति डर छ नि, एउटा डर हुँदा हुँदा पनि अब खानासाना खाएर सुत्नुभयो। त्यस्तै रातिकै बेलामा ढ्याङ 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 ढोका गर्छ होइन, ढ्याङ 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 ढोका गर्छ। त्यसपछि अष्टमान भनेर बोलाउँछ,
उहाँकै नाम लिएर।
महिलाकै आवाज, उहाँकै नाम, महिलाकै आवाज, अष्टमान अष्टमान भनेर बोलाउँछ। त्यसपछि उहाँलाई त डर लाग्यो। त्यसपछि बुढीलाई उठाउनु भयो उहाँले बुढीलाई पनि उठाउनु भइसकेपछि तलबाट त्यस्तो साउन्ड यस्तो आवाज आइरहेछ भन्दाखेरि बुढीले पनि यसो सुन्दाखेरि त हो, तलबाट कसैले ढोका ढकढकाइरहेछ, बोलाइरहेको आवाज आइरहेछ। त्यसपछि उहाँहरू बुढाबुढी नै अब हुन्छ नि एउटा डरको माहौल भयो त्यहाँनिर। अनि बुढीले चाहिँ यसो सोच्दाखेरि चाहिँ अब धेरै बेर भइसकेपछि के हो यस्तो भनेर पनि त उ गर्नु पऱ्यो भनेर अब चाहिँ बाहिर गएर एकचोटि हेरौँ, कोही मान्छेलाई समस्या पऱ्यो पनि हुनसक्छ होइन भनेर उहाँ चाहिँ तल गएर सट्ट लगाएर ढोका लिएर हेर्दाखेरि चाहिँ ठ्याक्क लगाएर चाहिँ अब गाउँकै चिनेकै मान्छे छ क्या त्यहाँनिर। अनि गाउँकै चिनेकै मान्छे छ। अनि त्यो चाहिँ के भयो यस्तो किन गरेको होइन, मान्छे यति राति के भयो भनेर उ गर्दाखेरि चाहिँ हामीलाई त सातो नै गयो, डर लाग्यो भनेर भन्दाखेरि चाहिँ अष्टमान काका कहाँ छ बोलाउनुहोस् भनेर भन्यो। अष्टमान काकालाई बोलाउनु भने के भएको भनेर भन्दाखेरि अनि त्यो चाहिँ उहाँले चाहिँ के भएको भन्दाखेरि उहाँले सबै विस्तारमा सुनाउनु भयो होइन। अनि त्यो चाहिँ ठ्याक्क लाएर छेउमा हेर्नुहुन्छ त त्यही केटी छ क्या। त्यो केटीले के भनेर त कहाँ मेरो खुट्टा उल्टो छ, मेरो खुट्टा त सुल्टै छ त भनेर देखाएर अष्टमान काकाले खुट्टामा हेर्नुभएको थियो, त्यसको खुट्टा त सुल्टै छ। अचम्म लाग्यो उहाँलाई त के भयो। केटी पनि फेरि त्यही हो, बिहे गरेर आएको भनेको उसको सासू आइरहेछ, उसको बाहिर छ। अनि कसरी भयो भन्दाखेरि त त्यो केटीले चाहिँ अब गाग्री बोक्नलाई अलिकति गाह्रो हुन्छ भनेर पछाडि फर्केर बसेकी रहेछिन्। अनि यसो हेर्दाखेरि काकाले चाहिँ खुट्टा उल्टो देख्नु भएको रहेछ क्या।
उल्टो देख।
अनि यसरी चाहिँ मिसअन्डरस्ट्यान्डिङ क्रिएट भएर चाहिँ उहाँले चाहिँ खोलातिर उहाँलाई फालिदिएर चाहिँ भाग्नु भएछ।
एक त उहाँ अब त्यो के अरे त्यो जङ्गलको जस्तो बाटो पनि हिँड्नु भयो नि त होइन।
अँ अँ
अनि अब मनमा अनेक थरी कुराहरू पनि खेल्छन् होइन।
हो
प्राय एकान्त र एक्लो ऊ भएपछि चाहिँ मनले अटोमेटिक कुनै सध्य चिजलाई पनि भूत देखिने होइन, त्यो हुन्छ नि।
अँ हजुर
अब हामी पनि पहिला पहिला बागमतीको किनारमा हामी पहिला फुटबल खेल्न जाँदाखेरि बाटोमा चाहिँ त्यो बोराहरू देखिन्थ्यो क्या साँझ फर्किँदा, र टाढाबाट हेर्दाखेरि चाहिँ केही आकृति मान्छे हो कि के हो जस्तो, सायद त्यस्तै भएको पनि हुनसक्छ।
अँ हो हो अँ
अनि मैले सुनेको कुरा अर्को होइन, तपाईँको यो किचकन्डीहरू होइन, भूत प्रेतहरू अब जोसँग भेटेर इन्टरेक्ट हुन्छ नि, उनीहरूले चाहिँ दोहोरो कुरा गर्दैनन् रे क्या। हामी जसरी अहिले दोहोरो कुरा गर्छौँ नि हामी केहीको कुरा, उनीहरू चाहिँ एकोहोरो हुन्छन् रे क्या, आफ्नो मात्र कुरा राख्ने होइन, प्रायः जवाफ फर्काउँदैनन् रे भन्ने सुनेको थिएँ क्या मैले।
गर्दैनन् रे। अँ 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 ए अँ भनेपछि किजोनीहरूले दोहोरो कुरा गर्दैनन् भन्ने कुरा पनि आयो।
अब त्यो चाहिँ थाहा भएन है अब कस्तो के हो।
भन्छ चाहिँ अब मान्छेहरूको अनेक अनेक हुन्छन्, काहीँकोले के हुन्छ काहीँको के हुन्छ होइन। अब हामीले सुनेकोमा त कतिपय चिजहरूमा त तपाईँको अब आफ्नो मोहनी जालमै पारेर कुरा गरेर प्रेमिकै भनेर जुन चाहिँ हाम्रो पहिलाको एपिसोडहरूमा पनि हामीले भनेका छौँ होइन, तिनीहरू पनि छन्। साथीहरू, आज चाहिँ हामीले केही डरलाग्दा र केही रमाइला घटनाहरू पनि सुन्यौँ। कहिलेकाहीँ हामीले चाहिँ भूत प्रेतलाई चाहिँ एकदमै आफ्नो चाहिँ दिमागमा चाहिँ ठाउँ दिँदाखेरि चाहिँ हुन्छ नि, हामीले कतिपय साधारण अवस्थामा पनि यस्तो चिजहरूको चाहिँ अब चाहिँ डरले गर्दाखेरि सामान्य चिजहरूबाट पनि हामीले चाहिँ एउटा डराउनु परेको, भोग्नु परेको कथा चाहिँ मैले एउटा रमाइलो घटना तपाईँहरू सामु प्रस्तुत गरेँ। त्यस्तै अब हाम्रो विजय सरले आज चाहिँ पुलमा भएका डरलाग्दा घटनाहरू, त्यस्तै उहाँको सरसितै घटेका बिहान चाँडै उठेर हिँड्दाखेरि उहाँले देख्नुभएका ती अलौकिक शक्तिहरूको बारेमा पनि उहाँले बताउनु भयो। आजको घटना चाहिँ हजुरहरूलाई कस्तो लाग्यो हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला र यदि हजुरहरूसँग पनि यस्तै डरलाग्दा र अलौकिक घटनाहरू छन् भने कृपया हामीलाई पठाउन सक्नुहुनेछ। लिङ्क हामीले डिस्क्रिप्सनमा राखेका छौँ। र आजको भिडियो हजुरहरूलाई मन पर्यो भने हाम्रो भिडियोलाई लाइक गरिदिँदै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि अवश्य नै गरिदिनु होला। यस्तै अलौकिक र डरलाग्दा घटना लिएर हामी फेरि पनि तपाईँहरूमा आज उपस्थित हुने नै छौँ। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।